गाइस, आराध्याले भात नखाने अरे। अब फाल्ने होइन, आमाको गाली खान्छस् तैँले फेरि।
म यहीँ बसिरहेको छु नि त, नसिध्याएसम्म म उठ्दिनँ।
उइ, हान्छ।
हान्छ अहिले त। अनि।
गाइस, हान्ने भइसकेछ, अस्ति भर्खर जन्मेको। गाइस, यहाँ हेर्नु त यस्तो भेली। ओहो, पुलमा त यस्तो। So hey guys, good afternoon, welcome back to my new vlog. हजुरहरू सबजना आरामै हुनुहुन्छ होला, सन्चै हुनुहुन्छ होला। गाइस, म पनि एकदमै ठिक छु। अहिले चाहिँ कलेजबाट घर जान लागेको, यस्तो पानी पऱ्यो आज। हेर्नु त गाइस, यी यस्तो भयो, पुरै पुरै पुल पानीले भरिएछ आज।
पुरै ब्लक भयो होला है।
यहाँ पानी जाने ठाउँ ब्लक भएर यी खोला जस्तै भयो नि त गाइस। ए, सब पानी यता आहा। ए, सब भिज्यो। गाइस, आजसम्म यसरी भिजेको थिएन हामी, आज त एकदम पानी पऱ्यो एकदम। ए गाइस, पानीको फ्लो हेर्नु त यहाँ यस्तो भयो। गाइस, बुवा भेटिनु भयो बाटोमा, अब चाहिँ रेनकोट लाएर जाने। घर आइन्जेलसम्म पुरै भिज्यो, कपडा मात्रै 10 किलोको भयो होला गाइस। जुत्ता एउटा 5 किलो, एउटा 5 किलो। हुन्छ गाइस, पुरै भिजेर। हजुर, किन स्कुटर यहीँ राख्ने? एकछिन यहीँ राखे हुन्छ बुवा, यहाँ चिप्लो छ, फेरि ल्याउने बेलामा चिप्लिन्छ, त्यही राख्नु एकछिन। अँ हुन्छ, अनि पछि बेलुका राखे हुन्छ। ल्याउनु भयो गाइस, धन्नै यहाँ स्लिप भएको। यस्तो मार्बलमा त पानी परेपछि चिप्लो भइहाल्छ। पुरै भिजे बुवा, पुरै भिजे कपडा। होइन, चिप्लिकै। पहिले हिँडेर आउने बेलामा। हेर्नु गाइस, पोखरा अहिले पुरै कुहिरो लाखाइ। अचानक मौसम चेन्ज भयो दिउँसोबाट। अब रेनकोट खोल्न पऱ्यो पहिला। यसलाई यहाँ सुकाइदिने। जुत्ताभित्र नि पानी हो नि त गाइस। यी पानी यी। यो जुत्ता चाहिँ अस्ति भर्खर सिलाएको, फेरि उकेला जस्तै भयो पानीले गर्दा। यहाँ यस्तै राखिदिउँ यसलाई। गाइस, मोजालाई चाहिँ यहाँ सुकाउनु पर्यो। यस्तो भिज्यो आज। यार चाहिँ के गर्नु लाग्यो? कतिवटा होमवर्क छ आज? 5वटा। त्यत्रो होमवर्क? कतिवटा सब्जेक्ट हुन्छ र एक दिनमा? 7वटामा 5वटाको होमवर्कै छ आराध्याको। कतिवटा भ्याइयो?
एउटा पनि भएन, अब यो भ्यायो देख।
त आइन्जेलसम्म पानी परेको थिएन स्कुलबाट?
म पुरै कपाल ब्याइ ब्याग अहिलेसम्म त्यसो।
बाटोभरि पानी नै पानी भएछ, पुरै भल बगेछ। गाइस, बाढी त खोलामा आउनु पर्ने हो नि, बाढी त यो डाँडामा आहा। अब सबै लुगा सुकाउनु पर्यो। पानी परेको बेलामा, लुगा भिजेको बेलामा सधैँ मैले यहाँ सुकाउँथेँ, रातभरिमा सुक्थ्यो। अब आज धेरै भिजेको थियो अरे, भोलि सुक्छ होला नि, सुक्छ जसरी नि, हावाले सुक्छ राति। यहाँ यस्तै सुकाइदिन्छु। मैले चाहिँ ड्रेस पनि चेन्ज गरिसकेँ, पानी पनि बन्द भयो अहिले। पुरै बन्द त भएन, सिमसिमे परिरहेछ। अब चाहिँ एकछिनमा पुरै बिदो हुन्छ। ल, अब चाहिँ चिया बनाएर खानु पर्यो तल। के अरे? चाउमिन छ, म खान्न चाउमिन। चाउमिन बनाउनु भयो अरे आमाले, म चिया मात्रै खान्छु। गाइस, बल्ल बल्ल पानी बिदो भयो, त्यही पनि अहिले सिमसिमै परिरहेछ है। यता सन्ध्या अङ्कल हुनुहुन्छ।
सबै थाहा छैन।
हेर्नु त गाइस। गाइस, यसो एकपटक बाटो हेरौँ है, कतिको बाटो बिगारे। हेर्नु त गाइस, टिन यहाँसम्म ल्याए। यो टिन चाहिँ यहाँ थियो, यहाँ बगाएर यसरी यता बाटोमा ल्याइदिए है बिचमै। अनि यहाँ ढलान बाटो त केही भएन, उतापट्टि यहाँ कच्ची बाटो पुरै बिगारेछ होला है। कच्ची बाटोमा त ठुल्ठुलो ढुङ्गाहरू सबै माथि आएर बसेछ। अब स्कुटर चलाउन गाह्रो हुन्छ। यो अल्बर्ट चाहिँ यता छ।
जिन्दगी यस्तै गयो दिनको, तर मैले भन्दिनँ।
रोनाल्डो के गरेर बस्यो?
मेरो कान्छीलाई नभेटेको आज 2 दिन।
रोनाल्डो।
2 दिन भयो।
रोनाल्डो। लाली, लाली अरू। ए, लालीले बोलाएको छ गाइस मलाई।
ल, म बस्छु है त। त्यो हान्ने काम चाहिँ नगर।
उइ, हान्छ?
हान्छ अहिले त। अनि।
गाइस, हान्ने भइसकेछ, अस्ति भर्खर जन्मेको, अहिले हान्ने भइसकेछ। रोनाल्डोले हान्यो भने त गाइस के हुन्छ, खुट्टा भाँचिन्छ, हात खुट्टा सब भाँचिन्छ।
फेरि पानी परेको गाइस, यो पानी पनि कति पर्छ आज भ्लग बनाउन दिन्न क्या पानीले। आमाले चाहिँ यहाँ खुट्टा सेक्दै हुनुहुन्छ, आमाको खुट्टा दुख्यो अरे गाइस, त्यही भएर यो गाईको पिसाब त्यसले सेक्दै हुनुहुन्छ। यो एकदम गनाहा गाइस, यहाँ जानै भएन अगाडि। सुरुमा यसलाई पखाल्नु पर्यो। यो त कुन दुध हाल्ने हो? उता कोडेको दुध। के अरे, के अरे? त्यो चाउमिन हातमा लिएर खाने कि प्लेटमा लिएर खाने हो? एउटा प्लेट लिन, एउटा उता थाल लिए। अनि खाइसके, फेरि भोक लाग्यो।
कति हाल्ने हो?
दुध बुवालाई, तँलाई अनि मलाई।
बुवालाई नि हो?
अँ, बुवालाई नि हो।
सबै दुध हाल्नु।
त्यहाँ छैन दुध, दुहाइन आज।
सबै बाँच्नु हाल्ने।
मान्छे साँच्चै हो र?
हो कि छैन नि, खाली देखेन।
मान्छे नबना त्यसो, त्यति राखिदिए धेरै भयो। मान्छे यति मात्रै बनाऊँ, त्यति खान चाहिन्छ बेलुका, बुवाले पिउन चाहिन्छ।
यहाँ खाँची आज।
ए यहाँ रहेछ त दुध त्यत्रो जम्मै यति दुध दियो आज।
कहाँ?
किन कुँडेभरि हुन्थ्यो त?
1 लिटर माथि।
कहाँ माथि?
हँ?
कहाँ माथि?
माथि।
कहाँ माथि? माथि कोठामा?
होइन, 1 लिटरमा फुलबारी।
अँ।
अनि
ए बेचेको?
अनि अरू सब खाइयो।
यो सब दुध खान सक्छस्? सब दुध खा, म 1000 रुपियाँ दिन्छु।
भोलि हस्पिटलमा मर्नलाई।
अस्ति दुध खाएर त्यस्तो भयो है गाइस, अस्ति गाईको दुध खाएर सुतेको अल्बर्ट लिएर मैले दुईजना बिरामी भएको।
छेपाटिया र पानी हाल्ने।
पानी हाल्नु पर्दैन, मिठो हुन्न। मिठो हुन्न कि पानी नहाल।
दुधको मात्रै हाल्नु हुन्न कहिले नि।
किन?
हुन्न भनेपछि।
अब चिनी चियापत्ती। ए चिनीको बट्टा खोलियो। ए यो चिनी होइन गाइस, मैले यसलाई चिनी बनाएको।
मैले खोलेको।
कसले खोलेको? फाइनली खुलेछ है, बुवाले खोल्नु भएको होला टेक्निक लाएर।
हाल।
धेरै गुलियो खाने होइन, यति हाल ठिक छ। डोली चायवाला हो क्या त?
डोली चायवाला।
गाइस अल्बर्ट डोली चाय। ओए ओए नर, ए त्यस्तो नर न, झन् खोलिन्न फेरि, हिजो जस्तै होला।
तिमीले के गरेको है? मैले त्यहाँ जानेको।
अल्बर्ट बन्यो डोली चायवाला। ल डोली चायवालाको स्टाइलमा हाल चियापत्ती यस्तरी, अनि जिब्रो पनि निकाल्नुपर्छ।
यस्तो?
अँ।
यति हालौँ?
अँ यति हाल, बिस्तारै जिब्रो पनि निकाल। अझै हाल, अझै हाल, चियापत्ती थोरै भयो।
धेरै हालेको मिठो हुँदैन।
आमालाई नि सोध्नु पऱ्यो, आमाले चिया खानुहुन्छ कि भनेर। आमा चिया खानुहुन्छ? गाइस झन् त एक ग्लास चिया हालेछु मैले, हाल्दा हाल्दा अहिले यहाँ खनाउनु पऱ्यो। अब फेरि कसरी खनाउने, हातै पोल्यो। खनाइ त अल्बर्ट, सक्छस्? सक्छस्? सकेनस्। के गरेको त्यस्तो? हात डर्ला फेरि सबै। हातमा खनाउँछु बरु यसरी टोप्पोमा समातेर। हजुर।
तैँले तँ खाने हो चाउमिन?
चाउमिन खान्न म।
त्यो बाबु खाएर जा, चाउमिन छ।
गाइस मैले चाहिँ यहाँको यहाँ खनाएँ यसले।
गाइस हेर्ने अब म कस्तो गर्छु।
छ्या म खान्न। ल गाइस म चाख्छु।
कस्तो भयो चिनी हा? 10मा 10।
10मा 20।
अब बुवालाई नि लैदिन्छु मैले कपमा, बुवाले कपमा, हामीले गिलासमा। बुवा लिनु लिनु लिनु, बुवा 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 पोखिन लायो पोखिन लायो। गाइस च्यालेन्ज भिडियो हेर्दै टिभीमा स्याउ खाँदैछु अहिले। आमा यता हुनुहुन्छ, आराध्या यता, अनि अल्बर्ट र बुवा माथि। आन्टी आउनुभएको छैन, अब हल्का अँध्यारो हुन्छ अनि आन्टी आउनुहुन्छ। स्कुटर यहीँ छ, आन्टी हिँडेर आउनुहुन्छ होला आज। गाइस आज पानी परेर भ्लग बनाउनै पाइएको छैन धेरै। अब के गर्ने यस्तोमा, बाहिर पानी परिरहेछ, म यहाँ सुतेर बसेछु।
आमाले खान्छ।
के को अचार हो यो?
म खान्न के अहिले? भोलि खाने।
मलाई यति नै भात है। मलाई भात थोरै एकदमै घाँस।
एक गाँस मात्रै।
पेट भराउने।
बरु जिम जा।
यता बच्चा जिम जान्छ नि।
भयो, भयो। भयो, भयो।
गाइस आराध्याले भात नखाने अरे, अब फाल्ने होइन, आमाको गाली खान्छस् तैँले फेरि। सबै खा, भात खेलाएर बस्छ अघिबाट।
म यहीँ बसिरहेको छु नि त, नसिध्याएसम्म म उठ्दिनँ।
गाइस पानी रोकिएला भनेको झन् ठुलो पऱ्यो राति।
दिउँसोको जस्तै भयो। बुवा चाहिँ यहाँ फोन हेर्दै हुनुहुन्छ बाहिर। गाइज, अब चाहिँ म भ्लग एडिटिङ गर्छु। हजुरहरूलाई आजको भ्लग कस्तो लाग्यो, मन पर्यो भने लाइक गर्नु होला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नु होला। सो बाई गाइज, see you next vlog. Till then take care. Okay guys, bye bye guys.